ल यत्रो ठुलो मुड्का अब ल ओहो ल यो चाहिँ सङ्खुवासभाको एकता हो है। जय श्रमदाता। ल ओहो ल ल ल ल यत्रो ठुलो रुखै बोकेर लानुभयो उहाँले है। ल है ल ल सङ्खुवासभाको यो टिमले गोर्खा चौतारीमा यसरी अहिले श्रमदान गरिरहेको म यहाँलाई देखाइरहेको छु। दर्शक धुलो र माटोसँग खेल्न सिकाउनु हुने मेयर हर्क साम्पाङको पदचाप पहिलाउँदै उहाँहरू यसरी यहाँ आइपुग्नु भएको छ।
खुसी लाग्यो। हामीले कुरा मात्रै होइन, व्यवहारमै यो कुराहरू पायौँ। अब यहाँ लागिराख्नु भएको रहेछ सबैजना।
हजुर
अब यहाँ जोडिनु पाउँदा एकदमै खुसी लाग्यो। हामीले चाहिँ कुरा भन्दा पनि व्यवहारमै स्पष्ट भयो।
है, सङ्खुवासभाको यो टिम भने चाहिँ आउने बित्तिकै धुस्रै फुस्रै हुनका लागि चाहिँ उहाँहरू यसरी खटिरहनु भएको छ।
धेरै बोल्नु आउँदैन मलाई चाहिँ, अब म पनि खुसी छु होइन।
हजुर
यहाँ आएर यसो अलिकति भए पनि सघाउने मौका पनि पाइयो।
हजुर अह
एकदम बबाल, त्यो सोच्नै नसक्ने कि। म त यो देखेको थिएँ फोटोमा, म त एआई जस्तो लागेको थियो क्या सुरुमा चाहिँ होइन, त्यस्तै भन्नुपर्दा होइन, अनेस्टली भन्दा चाहिँ।
ए हजुर हजुर हजुर
तर आज आउने क्रममै माथि गाडी रोकेको थियो बाइक होइन, त्यहाँदेखि हेर्दाखेरि चाहिँ पार्क देखेँ क्या।
अह अह
अनि होइन कस्तो होइन त्यो छक्कै क्या। म त अब अहिले एआईको जमाना छ, त्यसले गर्दा एआईले बनाएको होला जस्तो लाग्थ्यो, तर देख्दा एकदम बबाल आउटस्ट्यान्डिङ क्या।
ओहो
यसको 5 स्टारमा 5 स्टार, त्यति बबाल लाग्यो।
है है
साम्पाङज्यूले चाहिँ मेयरको पद हासिल गर्नुभयो। त्यहाँदेखि मैले उहाँको चाहिँ एकदम तपाईँको इन्टरभ्यूहरू हेरिरहन्थेँ हुँदा हुँदै मैले 3 वर्ष चाहिँ एकदम उहाँको अवलोकन गरि नै रहेँ, रिसर्च गरिरहेँ भनौँ न आफ्नो हिसाबले। अहिले यहाँभन्दा अगाडिका जति पनि पार्टीहरू प्रतिनिधिहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ मेयरज्यूले जस्तो काम गर्न नसकेको नै भन्छु म।
हामीले पनि अहिलेसम्म श्रम गरेर खाएर आएको हो र श्रम सिकाउने मान्छे अहिलेसम्म पनि छैन।
हजुर।
अब यसपालि यो अब हर्क चाम्पाङले सिकाएको छ हामीलाई।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र सङ्खुवासभाबाट आउनुभएका पाहुनाहरू हुनुहुन्छ, विशेष गरेर चाहिँ श्रमदाताको टी सर्ट लगाउनु भएको छ। उहाँहरू आज यहाँ गोर्खा चौतारीमा श्रमदान सुरु गरिरहनु भएको छ है। यहाँले देखिरहनु भएको छ आज 18 जनाको टिम आउनु भएको छ। ओहो ल अत्यन्त गजब गरे उहाँहरूले यसरी। ल है ल ल सङ्खुवासभाको यो टिमले गोर्खा चौतारीमा यसरी अहिले श्रमदान गरिरहेको म यहाँलाई देखाइरहेको छु। दर्शक महानुभाव, सबैजना टी सर्ट लाउनु भएको छ र अहिले मलाई चाहिँ सङ्खुवासभाबाट आउनुभयो भन्दा पनि अलिकति विश्वास नलाग्ने गरी ल ओहो ल है सङ्खुवासभाको जोस ल है ल है तरिका ल पारा मिल्दैन। ल सानो सानो बाबुहरू पनि हुनुहुन्छ होइन। ल यो एउटा सङ्खुवासभाको जोस, सङ्खुवासभाको एउटा चाहिँ स्पेसल्ली क्याप्टेन पूर्ण लिम्बू मामा उहाँ पनि चाहिँ सङ्खुवासभाकै हुनुहुँदो रहेछ। उहाँले गर्दाखेरि पनि उहाँको गृह जिल्लावासीहरू हुनुहुन्छ, यसरी श्रमदान गरिरहनु भएको छ। ओहो ल हेर्नुहोस् है ल ल एकैछिनमा यो ढुङ्गामाथि ल यसरी यो यस्तो खतरा गरी लाग्यो यहाँ। यो सङ्खुवासभाको टिम आज यसरी चाहिँ बाजे र पूर्ण मामा पनि अत्यन्त एक्साइटेड हुनुहुन्छ, किनभने उहाँको गृह जिल्लाको हुनुहुन्छ उहाँहरू होइन। र तुरुन्त थालिहाल्नुभयो उहाँहरू यहाँ आउने बित्तिकै चाहिँ श्रमदान गर्न। यो एउटा गजबको दृश्य यहाँलाई देखाइरहेको छु दर्शक महानुभाव मैले है। कस्तो लागिरहेछ आज गोर्खा चौतारीमा यो पहिरोले जुन चाहिँ यस्तो अवस्थामा पुर्याएको यो ठाउँ थियो, आज चाहिँ उहाँहरू हेर्नुहोस् त धुलो मैलो र माटोसँग है उहाँहरू यसरी धमाधम यसरी गर्दै हुनुहुन्छ काम। ल दाजु तगारी बोकेर उकालो है है तपाईँ चाहिँ होइन? ल ल, धुलो र माटोसँग खेल्न सिकाउनु हुने मेरो हर्क साम्पाङको पद चाप पहिलाउँदै उहाँहरू यसरी यहाँ आइपुग्नु भएको छ र हेर्दा हेर्दै यहाँ मुनिको ढुङ्गा माथि चढिसकेको अवस्था छ है। ल, अत्यन्त गजब लागिरहेछ मलाई पनि। ल, आज हाम्रो सङ्खुवासभाली टिम दर लागिरहनु भएको छ गोर्खा चौतारीमा। मैले दिदीलाई सोधेँ, दिदी यहाँको शुभ नाम भनिदिनुहोस्।
जय श्रमदान, मेरो उमा कुमारी राई।
हजुर हजुर, तपाईँको टिम आज यहाँ आइपुग्नु भयो है।
हजुर,
सधैँ धरानमा श्रमदान देखिरहेको, आज यसरी श्रमदान गरिरहँदा कस्तो अनुभूत भयो दिदी यहाँ ठाउँमा
आज एकदमै खुसी लागेको छ। हामी त भाग्यमानी रहेछौँ।
है?
हामीले अब ठ्याक्कै आज श्रम अभियानमा जोडिन पायौँ र
हजुर, बिहान मेयर साहबसँग भेट्नु भएको थियो है, उहाँले भन्नुभयो नि, तपाईँहरूसँग बोल्नुभयो नि, कस्तो लाग्यो उहाँलाई भेट्दाखेरि?
हो हजुर हजुर हजुर, खुसी लाग्यो। हामीले कुरा मात्रै होइन, व्यवहारमै यो कुराहरू पायौँ। अब यहाँ लागिराख्नु भएको रहेछ सबैजना।
हजुर
अब यहाँ जोडिन पाउँदा एकदमै खुसी लाग्यो। हामीले चाहिँ कुरा भन्दा पनि व्यवहारमै स्पष्ट भयौँ र अहिले हामी हेर्नु भाग्यले भेटाएको आज धरानमा पनि सघाउने भ्याउने मौका पायौँ।
है,
एकदमै खुसी, दिलैबाट खुसी।
तपाईँहरू जम्मा कतिजना टिम हुनुहुन्छ दिदी?
हामी सङ्खुवासभाबाट झरेको चाहिँ 18 जना हो, तर यहाँ सङ्खुवासभावासीहरू अरू पनि आउनुभएको छ।
18। हजुर
हामी कति 22-23 जना भयो होला है, 22-23 जनाको टिम छौँ।
हजुर हजुर, योभन्दा अगाडि चाहिँ के गर्दै हुनुहुन्थ्यो यहाँहरू सङ्खुवासभामा चाहिँ?
र यहाँ हामीले नै श्रम अभियान हप्ताको एक बार खाँदबारी नगरपालिकामा चलाइरहेको थियौँ र अहिले हाम्रो चाहिँ जिल्लाको सबै पालिकामा चाहिँ श्रम अभियान सुरु भइसकेको छ।
अहो,
हामीले चाहिँ वडा वडाबाट चाहिँ एकजना संयोजक तोक्दै वडालाई नै समेटेर ल्याउँदैछौँ। अब नगरपालिका वाइज सबैतिर श्रम अभियान पनि अनि श्रम संस्कृति पार्टी पनि वृहत रूपले विस्तार गर्दैछौँ।
ए भनेपछि आज जुन यहाँ तपाईँहरूको प्रतिनिधित्व गर्दा जिल्लाभरिकै हुनुहुन्छ होइन?
हजुर हजुर,
अब पाँच खपन हुनुहुन्छ, सभा पोखरी हुनुहुँदो रहेछ होइन, जस्तै हजुर भोट खोलाको पनि हुनुहुँदो रहेछ।
भोटखोला छौँ। हजुर,
अब यो मेयर साहबको यो अभियानले कसरी यहाँहरूलाई छुयो के?
अब जुन चाहिँ अब उहाँले एउटा समाजको, एउटा जातिको, एउटा राजनीतिको कुरा नगरी एउटा राष्ट्रको कुरा गर्नुभएको छ, त्यही भएर हामी राष्ट्रवादी भएको कारणले गर्दा एउटा हामी म भन्ने भावना होइन, हामी भन्ने भावनामा लागेर एउटा राष्ट्रको लागि नै गर्नुपर्छ भन्ने भावनाले चाहिँ छुएको
हजुर, अब सङ्खुवासभा पुगेर चाहिँ के गर्नुहुन्छ?
हामी त अब श्रम अभियानमा आफू पनि लाग्ने र अरूलाई पनि लगाउँ भनेर एकदमै अब सङ्खुवासभा मात्रै होइन देशको लागि नै गर्नुपर्छ भन्ने एउटा प्रतिबद्धताको साथै हामीले लाग्नेछौँ र लगाउनेछौँ। सङ्खुवासभाको कुना कन्दरामा रहनुभएको दाजुभाइ मात्रै नभएर अब भाउजू बुहारी सबै भाना भान्जी सबै लागेर चाहिँ हामी देशकै समृद्धिको लागि चाहिँ लाग्नुपर्छ भन्ने हाम्रो एउटा मेहनत गरेर चाहिँ देश बन्ने रहेछ भन्ने एउटा सूचना सन्देशमूलक बोकेर अनि त्यसको लागि चाहिँ श्रम संस्कृति पार्टीबाट नै सम्भव छ भन्ने कुरालाई चाहिँ अगाडि बढाउँछौँ।
हजुर है, हस् धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रो उमा राई दिदी, जो चाहिँ उहाँको एउटा यो टिमको संयोजकको रूपमा आज प्रस्तुत हुनुभएको थियो मेयरसँग भेट्दाखेरि। र उहाँहरू यसरी आउने बित्तिकै श्रम संस्कृति पार्कमा प्रवेश गर्ने बित्तिकै उहाँहरूले यसरी एक प्रकारले चाहिँ श्रमदान गरिरहनु भएको छ र अत्यन्त गजब लागेको छ मलाई पनि, किनभने यहाँ आउने हरेक पर्यटकहरूले श्रम गर्न चाहन्छन्, श्रम गर्न मन पराउने गर्नुहुन्छ उहाँहरू र यहाँ बनेका संरचनाहरूलाई वाउ भनेर पनि धेरै कुराहरू गरेको मैले देखेको छु। तर सङ्खुवासभाको यो टिम भने चाहिँ आउने बित्तिकै धुस्रै फुस्रै हुनका लागि चाहिँ उहाँहरू यसरी खटिरहनु भएको छ। गजब लागेको छ मलाई पनि। र यहाँ हेर्दा हेर्दै यहाँनिरको जुन यति धेरै ढुङ्गाको थुप्रो थियो, एकैछिनमा यो ढुङ्गाको थुप्रो यता मासतिरपट्टि सर्यो र वास्तवमै भन्नुपर्दा आज उहाँहरू श्रमदाताको टी सर्ट पनि लगाउनु भएको छ र यो टी सर्टले पनि चाहिँ एउटा के गर्छ भन्ने श्रमदाता हो भन्ने एउटा पहिचान दिन्छ। तर त्यति मात्रै नभएर उहाँहरू आज यसरी दर गरी खटिरहनु भएको छ र क्याप्टेन पूर्ण लिम्बूले यहाँको बारेमा थोरै जानकारी दिनुभयो। त्यस पछाडि उहाँहरूको यो खटाइ वास्तवमै भन्नुपर्दा अत्यन्त गजब छ र मलाई पनि चाहिँ एक प्रकारले उहाँहरूको यो जोसप्रति चाहिँ नमन गर्नुपर्छ र उहाँले पनि गाउँमा यसरी श्रमदान गरिरहनु भएको रहेछ। र अब यहाँ तल एकता नै बल हो भन्ने कुरा अब यहाँ तल देखिनेछ। हाम्रो उमा दिदीको कुरा पछाडि यतातिर म थोरै देखाउँछु। ल यत्रो ठुलो मुर्गा अब ल ओहो ल, यो चाहिँ सङ्घ सभाको एकता हो है। जय श्रमदाता। ल ओहो ल ल ल ल, यत्रो ठुलो रुखै बोकेर लानुभयो उहाँले है। उमा दिदी एक्साइटेड आज होइन? ल हो
ताल परेको बेला चिल्छ पनि, मौका परेको बेला गर्छ पनि।
हो गर्छ पनि, यो देखियो नि होइन? ओहो ल, छिनमै यत्रो ठुलो रुख बोकेर माथि बाहिर निकाल्दै हुनुहुन्छ उहाँहरूले। यो पहिरोले यहाँ ल्याएको होइन, र यहाँ देखिरहनु भएको छ उहाँहरू हात चलाइरहनु भएको छ। बहिनी हुनुहुन्छ, बहिनी नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न, तपाईँको घर चाहिँ? आज मेयर साहबसँग भेट्नुभयो, तपाईँले सामाजिक सञ्जालमा देखिरहनु भएको मेयर साहब आज तपाईँले प्रत्यक्ष देख्दाखेरि कस्तो अनुभूत भयो
एकदमै अब कस्तो खुसी लाग्यो, रमाइलो लाग्यो होइन। अरू त के भन्नु, भन्नै पाएन।
है? भनेपछि त्यो सँगसँगै घुम्न आएको धुलो मैलो हिलो हेर्नुहोस् त, यसरी हिलो लागिसक्यो, कस्तो महसुस भयो श्रम संस्कृति पार्क? उमा दिदी एकदम एक्साइटेड हुनुहुन्छ
म पनि त्यही हो,
है?
धेरै बोल्नु आउँदैन मलाई चाहिँ। अब म पनि खुसी छु होइन, घुम्न आएको, यहाँ आएर यसो अलिकति भए पनि सघाउने मौका पनि पाइयो, खुसी छु सबैजना खुसी नै।
हजुर हजुर, अह है, Thank you. हाम्रो बहिनी उमा दिदी एकदम एक्साइटेड भएर काम गरिरहनु भएको छ। म हाम्रो सरसँग कुरा गरेँ थोरै मैले। सर नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न, तपाईँको ठेगाना चाहिँ?
मेरो मनिष राई, खाँदबारी 9 तुमलिङका सङ्घ।
तपाईँहरू त्यहाँ पनि श्रमदान गर्दै हुनुहुन्छ है?
हजुर, एकदम हाम्रो कन्टिन्यू
यो यसो आज यहाँनिर प्रवेश गर्दाखेरि अथवा बिहान मेयर साहबसँग भेट्नु भएको थियो, यो एउटा पनि राज्यको एक रुपियाँ पैसा नलगाइकन श्रमदाता र श्रमदानबाट र दाताबाट बनेको यो पार्क कस्तो लाग्यो?
एकदम बबाल, त्यो सोच्नै नसक्ने कि म त यो देखेको थिएँ फोटोमा, म त एआई जस्तो लागेको थियो क्या सुरुमा चाहिँ होइन, त्यस्तै भन्नुपर्दा होइन, अनेस्टली भन्दा चाहिँ।
ए हजुर हजुर हजुर,
तर आज आउने क्रममै माथि गाडी रोकेको थियो बाइक होइन, त्यहाँदेखि हेर्दाखेरि चाहिँ पार्क देखेँ कि, अनि होइन कस्तो होइन त्यो छक्कै क्या।
अह अह
म त अब अहिले एआईको जमाना छ, त्यसले गर्दा एआईले बनाएको होला जस्तो लाग्थ्यो, तर देख्दा एकदम बबाल आउटस्ट्यान्डिङ क्या, यसको 5 स्टारमा 5 स्टार, त्यति बबाल लाग्यो, एकदम खुसी लाग्यो होइन।
ओहो है है
अब सङ्घसभादेखि अब बिहान यो अहिले अब बिहान मेयर साहबसँग भेट्ने कार्यक्रम हो, एकदम सोचे जस्तै भयो।
हजुर।
अनि त्यसपछि
तपाईँहरूले सामाजिक सञ्जालमा देखिरहेको मेयर साहबलाई होइन आज प्रत्यक्ष भेट्नुभयो नि, कस्तो अनुभूत भयो?
हजुर एकदम एकदम खुसीको अनुभव हो होइन। जस्तो उहाँ सामाजिक सञ्जालमा हुनुहुन्छ, वास्तविकतामा नि त्यस्तै हुनुहुँदो रहेछ होइन।
हजुर
त्यसले गर्दाखेरि उहाँको विचार, उहाँको भिजन होइन, उहाँको लिडरसिप चाहिँ एकदम होइन प्रभाव पार्ने कुरा हो कि, किनकि उहाँ जस्तो लिडर वास्तवमै यो होइन संसारमा सायद छैन पनि होला, किनकि अब सबै बोस हुने खालको छ नि त होइन।
हजुर।
लिडर भनेको जहिले अगाडि हुन्छ कि, तर बोस जहिले पछाडि हजुर उहाँ त त्यो त गेटअपको त कुरै छोड्नु कि, हाम्रो मेयर साहब एउटा चप्पलमा होइन पुरा अब हुन्छ नि त्यो कामदार जस्तो भएर मस्त होइन पुरा गरिराख्नु भएको हुन्छ होइन।
एउटा मेयरको गेटअप होइन कति फरक थियो नि होइन, एउटा चप्पलमा। हजुर
त्यो कामदार जस्तो भएर कामदारलाई नराम्रो भन्नु खोजेको होइन होइन, तर अब मेयर भनेको त अब एउटा सम्माननीय होइन माननीय पद हो नि त।
ओहो,
सो त्यसले गर्दाखेरि
अहिलेसम्म हामीले देखेको मेयरहरू सुकिलो मुकिलो चिल्लो गाडीमा कुद्ने मात्रै देखाएको थियौँ त, जनप्रतिनिधि होइन र?
हजुर, त्यसले गर्दाखेरि त्यो मेयर र हाम्रो यहाँ हाम्रो धरानको मेयर त्यो आकाशमा त्यो तुलना गर्नु मिल्दैन के।
हजुर
यदि कसैले तुलना गर्छ भने त्यो चाहिँ हाम्रो धरानको मेयर साहबको अपमान जस्तो हो कि होइन, हुन्छ नि त्यो उहाँको कुरा अर्को क्या, त्यो शब्दमा बयान गर्न सकिँदैन क्या, त्यस्तो मेयर हुनुहुन्छ। अब धरानवासीहरू होइन, अब नेपालको हिसाबले हामी नेपाली हुनुमा गर्व लाग्छ, किनकि हामीसँग यस्तो पनि व्यक्ति हुनुहुन्छ होइन।
हो
र धरानवासीले त त्यसै पनि अब प्राउड फिल गरि नै हाल्नुहुन्छ होइन, किनकि अब यस्तो सपोर्ट गर्नुभएको छ र अब आउने दिनमा भावी दिनमा पनि सपोर्ट गर्नुहुन्छ होला भनेर होइन एकदम आशा छ धरानवासीहरूलाई। र हामी त होइन हामी नेपाली हो, सो नेपालले सबैले समर्थन गर्नुपर्छ। र हामी सङ्घसभावासी अहिले हाम्रो होइन गृह जिल्ला सङ्घसभा सङ्घसभाले भएकोले हामीले त सपोर्ट गरि नै हाल्छौँ। र यहाँकोले विशेष र सारा नेपालीले उहाँ जस्तो मेयर अहिले मेयरमा हुनुहुन्छ, भविष्यमा अब होइन त्यो अनुसारको अगाडि बढ्दै जानुहुन्छ। पछि जस होइन जे जस्तो भए पनि उहाँलाई सपोर्ट चाहिँ हामीले गर्ने हो र सबै जनताले गर्नुपर्छ, किनकि युगमा यस्तो होइन मेयर साहब उहाँ जस्तो व्यक्ति कमै जन्मिन्छ कि।
एउटै मात्रै।
हजुर, त्यसले गर्दाखेरि जब जन्मिनु भएको छ उहाँलाई चिन्नु पऱ्यो कि होइन, अहिले नचिने कहिले चिन्ने र अहिले नगरे कहिले गर्ने जस्तो हो नि त होइन।
ओहो
उहाँलाई चाहिँ होइन एकदम हाम्रो मेयर साहबलाई होइन जो एउटा नेपाली आम नागरिकमा चाहिँ जागरुकता गराउनु भएको छ कि एकता के हो, श्रम के हो होइन, के गर्दाखेरि देशलाई अगाडि बढ्न सकिन्छ होइन, अगाडि आउने जो होइन प्रतिनिधिहरू थिए त्यो कस्तो हो, त्यो चाहिँ दुधको दुध पानीको पानी होइन गरेर छुटाउन उहाँले देखाउनु भयो क्या के हो भनेर क्या होइन, वास्तविकता के हो।
ओहो
त्यस हामी एकदम खुसी छौँ होइन, एकदम उहाँ जस्तो मेयर पाउनु चाहिँ यो होइन यो जमानामा एकदम त्यो एकदम रेयर कुरा हो क्या होइन। उहाँ चाहिँ एकदम त्यो भुस र चामलमा चामल हो क्या, प्योर चामल हो, उहाँ बसिराख्ने भुस अरू प्रतिनिधि त सबै त्यो होइन भुस जस्तो हो क्या, किनकि हाम्रो बाउले भन्थ्यो भुस भए उडिजान्छ चामल भए बस्छ भने मेयर साहब चाहिँ एकदम होइन चामल हो क्या, उहाँ उडेर कहिले जानुहुन्न, त्यो विश्वास छ होइन।
है, त्यस्तो होइन? हजुर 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 हजुर, बस्छ चामल।
त्यसले गर्दाखेरि उहाँलाई सम्पूर्ण नेपालीले सम्पूर्ण जनताले समर्थन गर्नुपर्छ भन्ने चाहिँ होइन मेरो भनाइ।
अब तपाईँहरू चाहिँ सङ्खुवासभामा पनि श्रमदान श्रम अभियान चलाइरहनु भएको रहेछ होइन?
हजुर हजुर, चलाइरहेको
के के गर्दै हुनुहुन्छ त्यहाँ चाहिँ तपाईँहरू?
हामी चाहिँ अहिले अब सुरुवातमै छौँ, लगभग 4 हप्ता भयो होला, 4 या 5 हप्ता समथिङ भयो होइन हामीले सुरु गरेको चाहिँ। त्यसले गर्दाखेरि अब अहिले सार्वजनिक स्थलहरूमा नै हामीले श्रमदान गरिरहेको छौँ। त्यसले गर्दाखेरि अब बिस्तारै बृहत रूपमा होइन अब
अहिले कति कति मान्छे भेला हुँदै हुनुहुन्छ?
अहिले हामी सुरुवातीमा हामी लगभग 15-20 समथिङ थियौँ होला, त्यसपछि अहिले बढ्दैछ होइन, अब त्यस्तै अहिले 50-60 समथिङ 70सम्म पुग्छ।
ओहो
अनि त्यसपछि सबै एकदम सपोर्टिभ हुनुहुन्छ होइन। अब पहिला सुरुवातमा चाहिँ अब के हुन्छ भने तपाईँको को के पार्टीको को के पार्टीको हुन्छ नि त, त्यसले गर्दाखेरि अलिकति हेजिटेसन फिल हुन्छ उहाँहरूलाई होइन।
ओहो ओहो
त्यसले गर्दाखेरि आउनु मान्नुहुन्न थियो, तर अहिले चाहिँ अब बिस्तारै होइन चेतना खुल्दैछ नि त, केले चाहिँ विकास हुन्छ भन्ने होइन।
ओहो। तपाईँले यस्तो मजाले मेयर साहबको बारेमा कुरा गर्नुभयो, तर मेयर साहबको चाहिँ अत्यन्त धेरै विरोध पनि हुन्छ नि।
त्यसले गर्दा त्यो मलाई चाहिँ के लाग्छ भने यो मेयर साहबको जो हाम्रो मेयर साहबको विरोधीहरू भनेको चाहिँ नि यो देशमा चाहिँ नि यो विकास नचाहनेहरू, विकास के अरे विरोधीहरू हो कि यो देशद्रोही जस्तो लाग्छ क्या, जसले आफ्नो देशको होइन विकासमा बाधा अडचन ल्याउन खोज्छ भने त्यो चाहिँ देश विरोधी हो क्या होइन। किनकि जसले अब होइन यो मेयर साहबको विरोध गर्छ नि त्यो पहिलो कुरो त होइन बुझी बुझी बुझ पचाएको हो होइन, कि त त्यो पार्टीको दबाबले होला, त्यो पनि हुनसक्छ, तर विकास नचाहने होइन नेपाली जनता नेपाली हो भन्नु नभन्दा हुन्छ कि, किनभने त्यो विकास गर्नु आफ्नो देश बनाउने हो नि त मान्छेले होइन।
है
त्यसले गर्दाखेरि उदाहरणहरू यस्तो धेरै छ होइन, नभनौँ तर पनि टाइम लामो लिएन। त्यसले गर्दाखेरि यदि मेयर साहबको कसैले विरोध गर्छ भने त्यो चाहिँ देशद्रोही भन्न फरक पर्दैन क्या, किनकि विकास गर्नु भएको नि त, विकास गर्ने मान्छे आफूले गर्न सक्दैन होइन, अरूले गरेर खुट्टा तान्छ नि, त्यो विरोधी होइन, देशद्रोही होइन, त्यो त त्यही हो नि त।
है ओहो ओहो
त्यसले गर्दाखेरि मलाई चाहिँ त्यही लाग्छ, यो हाम्रो मेयर साहब जुन होइन कार्य गरिराख्नु भएको छ होइन, जनताको हितको लागि देशको हितको लागि कर्म गरिरहनु भएको छ, यदि त्यही कार्य चाहिँ गर्नलाई होइन यदि कसैले विरोध गर्छ भने त्यो देशद्रोही हो क्या, त्यसले नेपाली भन्ने अधिकार छैन।
हो ओहो। अब एउटा अन्तिममा चाहिँ के भन्न चाहेँ भने देश विदेशबाट अहिले सङ्खुवासभाको टिम श्रम संस्कृति पार्कमा आएर यस्तो श्रमदान गर्नुभयो, झाडाकझुडुक यत्रो ढुङ्गाहरू उचालिदिनु भयो होइन, सम्पूर्ण दर्शकहरूलाई, तपाईँले हेरिरहने दर्शकहरूलाई के आह्वान गर्नुहुन्छ, के भन्नुहुन्छ?
अब म के भन्न चाहन्छु भने सम्पूर्ण जनतालाई गफ गरेर देश बन्दैन होइन, श्रम गर्नुपर्छ, गफले केही पनि हुने छैन। अब युवाहरूलाई पनि म के भन्छु भने होइन, के भन्न चाहन्छु भने जति पनि युवाहरू छ खाली टाइममा श्रम गरौँ होइन। खाली टाइममा केटाहरू कोही क्यारम बोर्ड खेल्ने हुन्छ होइन, कोही के खेल्नुहुन्छ कि कोही घुम्न जाउँ भन्ने प्रवृत्ति हुन्छ नि त, घुम्न नगइकन क्यारम नखेलिकन भए पनि होइन टाइम बचत गरेर श्रम गरौँ होइन। बाहिर गर्नु परेन, आफैले होइन आफ्नै घरमा गरौँ न, त्यो नि श्रम विकास हो नि त होइन। त्यसले गर्दाखेरि टाइमलाई चाहिँ सदुपयोग गर्नु क्या, त्यो 2 दिनको जीवन भन्छ, हुन त लामै हुन्छ होइन, तर पनि त्यो जीवनलाई चाहिँ होइन सार्थक बनाउनु पऱ्यो क्या होइन। त्यसले गर्दाखेरि सबै युवा हामी जो जति पनि नेपालीहरू छौँ, जति पनि जनता छौँ, उनीहरूलाई चाहिँ खाली टाइमको सदुपयोग गरौँ भन्ने चाहिँ सन्देश दिन चाहन्छु।
हस्, thank you. त्यतिखेर हाम्रो फेरि सङ्खुवासभाकै श्रमदाता हुनुहुन्छ। हजुर नमस्कार, यहाँको शुभ नाम?
नमस्कार सर, मेरो अशोक दर्जी, मेरो सङ्खुवासभा खाँदबारी तुमलिङटार 9 स्थायी बसोबास।
हजुर
अहिले चाहिँ हामी मेयर साहबज्यूसँग चाहिँ हाम्रा धरानका मेयरज्यूसँग चाहिँ सङ्खुवासभाको टिमको केही औपचारिक कुराकानी भएका कारणले गर्दाखेरि भेटघाट गर्न आएका थियौँ। साथसाथै हामी अहिले श्रममा पनि जोड्यौँ आज।
हजुर।
कस्तो लाग्यो तपाईँलाई मेयर साहबलाई प्रत्यक्ष भेट्दाखेरि? आज यो श्रममा पनि जोडिनु भएको छ
हजुर, मेयरज्यूको त म पहिल्यैदेखि नै फ्यान पनि थिएँ। त्यस कारणले गर्दाखेरि उहाँको चाहिँ काम गराइहरू म अवलोकन गरिरहन्थेँ। मैले जुन उहाँ साम्पाङज्यूले चाहिँ मेयरको पद हासिल गर्नुभयो, त्यहाँदेखि मैले उहाँको चाहिँ एकदम तपाईँको इन्टरभ्यूहरू हेरिरहन्थेँ हेरिरहन्थेँ। हुँदाहुँदै मैले 3 वर्ष चाहिँ एकदम उहाँको अवलोकन गरि नै रहेँ, रिसर्च गरिरहेँ भनौँ न आफ्नो हिसाबले। अहिले यहाँभन्दा अगाडिका जति पनि पार्टीहरू प्रतिनिधिहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ मेयरज्यूले जस्तो काम गर्न नसकेको नै भन्छु म।
है?
र तपाईँको यस श्रम संस्कृतिमा जोडिन चाहिँ तपाईँको मलाई कहाँबाट मन लाग्यो भन्नुहुन्छ भने उहाँले देश विकास सँगसँगै तपाईँको नेपाली जनतालाई एक बनाउने उद्देश्य क्या उहाँको, र नेपाली जनतालाई एक बनाएर विश्व सामु चिनाउने उहाँको चाहिँ एउटा नीति अथवा भिजन जस्तो लाग्यो क्या मलाई। अब यहाँनिर त तपाईँको यहाँभन्दा अगाडि त हामीलाई त हो मेयरज्यूले नै भन्नुहुन्थ्यो, पार्टी जाति धर्म हरेक कुरामा चाहिँ तपाईँको हामीलाई विभाजित गरेर चाहिँ एक ढिका हुन नदिएर विकासमा बाधा गरिराखेको चाहिँ पार्टीहरूले नै रहेछ कि। तपाईँको अहिलेको यो पुराना पार्टीहरू भन्छौँ नि हामी, यिनीहरूबाट चाहिँ तपाईँको एकदम विकासमा बाधा भइराखेको रहेछ।
हो
कसरी बाधा भएको रहेछ भन्नुहुन्छ भनेदेखि आम सर्वसाधारण जनताको लागि यिनीहरूले काम गरेनन्, सिर्फ भोट लिने काम गरे। कसरी हुन्छ फकाइ फुलाइ गर्ने, सोधा सादालाई झुक्याउने, भोट लिने र ती भोट हालेर जिताएर उहाँ माथि पुगे, तिनै जनताबाट उठेका कर चाहिँ उनीहरूकै ठुल्ठुला व्यक्तिहरूले बाँडीचुँडी खाएको पाइयो क्या। हेर्नुहोस्, अब तपाईँको अलिकति पावरमा जो छ त्यसले त्योभन्दा मुनिकोलाई त्योभन्दा मुनिकोलाई 3 तहले सिद्ध्याइदिइहाल्यो।
हो
जनता सामु नै तपाईँको कुनै पनि विकासै आएन।
हो,
यसको चिरफार हर्क साम्पाङज्यूले गर्नुहुन्छ र उहाँको श्रम संस्कृति टिमले पनि गर्छ, यसमा विश्वास छ मलाई।
हस्, धन्यवाद।
हवस्।
यतिखेर हाम्रो बहिनी खाली खुट्टा सङ्खुवासभाबाट आएर यसरी चाहिँ श्रमदान गरिरहनु भएको छ, यहाँले देखिरहनु भएको छ। यतिखेर हाम्रो दाजु असिन पसिन सङ्खुवासभाको चिसो पानीमा धरानको गर्मीमा मिस्यो।
अलिक गर्मी तातो भयो।
दाजु नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो पुर्पुराम्जा भोटे, भोटखोला 4 सङ्खुवासभा।
हजुर, यहाँ आइपुग्नुभयो धरान है त्यहाँबाट दाजु?
हजुर, अब यसो जिल्ला बस्थ्यो, अनि सबै साथीभाइ आफ्नो आफ्नो जिल्लाको पनि, जिल्लाको भन्दा पनि बाहिर बाहिरको आफ्नो आफ्नो पालिकाहरूबाट सबै सल्लाह गरेर हामी आएको नि यहाँ।
हजुर हजुर हजुर।
यसो
दाजु आज मेयर भेट्नुभयो हर्क साम्पाङ, तपाईँले भेट्नु भएको थिएन पहिला?
भेटेको छैन
देख्नु भएको थियो, कस्तो लाग्यो आज
उहाँको, अब भनेर साध्यै छैन उहाँको त अब, किनभने उहाँ जतिको मान्छे चिनेको छैन अझै पनि।
है?
उहाँलाई सहयोगको खाँचो छ, हामी पनि जति सक्दो सहयोग गर्छु भनेर नै हामी श्रममा जोड्न आएको।
हजुर, आज श्रमदान पनि गर्न पाउनुभयो, कस्तो लाग्यो है?
एकदम खुसी श्रम हजुर, हामीले पनि अहिलेसम्म श्रम गरेर खाएर आएको हो र श्रम सिकाउने मान्छे अहिलेसम्म निस्केन।
यसरी देश बन्छ। हजुर,
अब यसपालि यो अब हर्क मैले सिकाएको छ, हामीलाई खुसी छैन।
श्रम सिकाउने मान्छे निस्किनु भयो है।
सबै पार्टीमा पछ्याएर अनि आफ्नो पेट पूजा गर्ने, गरिब दुःखीलाई भोट ब्याङ्क बनाउने, त्यस्तो नीति ल्याउने पार्टीहरू भयो।
हजुर, अह
अब हामी पनि एउटा एमालेमा जोडेको व्यक्ति हौँ,
ए तपाईँ पनि है?
तर काम छैन रहेछ साथीहरू।
है भनेपछि जस केही सिकेर जानुभयो।
अलिअलि हामीले अनुभव गर्दैछु।
हजुर, सबैलाई के भन्नुहुन्छ तपाईँलाई हेरिरहने दर्शकहरूलाई?
अब यस्तै सबैजना यसरी जुटौँ हामी पनि होइन। यो अगाडिको जति पुरानो पार्टीहरूले हामीले हाम्रो हितमा छैन, उहाँहरू हाम्रो हितमा उहाँहरूले काम गरेको पनि छैन जस्तो लाग्छ मलाई। उहाँहरूको आफ्नो कार्यकर्ता र दादागिरीहरू पाल्ने मात्रै काम गरिरहेको छ है।
हस्, धन्यवाद दाजु। दर्शक महानुभाव, सङ्खुवासभाको यो टिम यहाँ आएर श्रमदान गरेर अब उहाँहरू फेरि आजै नै सङ्खुवासभा जाँदै हुनुहुँदो रहेछ। अत्यन्त छिनमै एकैछिनमै उहाँहरूले झापझुप काम गर्नुभयो र उहाँहरूको केही सम्भव भएका व्यक्तिहरूसँग मैले कुराकानी पनि गरेँ। कस्तो लाग्यो आजको यो जानकारीमूलक यो भिडियो मैले प्रस्तुत गरेँ यहाँहरू माझमा र गोर्खा चौतारीमा आएर उहाँहरूले श्रमदान गर्नुभयो र यो श्रमदानसँग उहाँको अनुभवहरू पनि मैले यहाँहरू समक्ष राखेँ। यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान। फेरि एकचोटि उहाँ छुट्नु भयो, उहाँलाई पनि है। ल फेरि एउटा फोटो। ल उहाँहरू यसरी श्रमदान भन्दै